कृष्ण कन्हैया लाल की। सुन्दर साथी आउनुहोस्, सानो बाबुको भजन हजुरले श्रवण गर्नुभयो। हाम्रो साली नदी आश्रम हजुरहरूकै आशीर्वादले बनेको आश्रम हो। अहिले त्यहाँ पनि आयुर्वेदिक हस्पिटल ध्यान केन्द्र आश्रम निर्माण भइरहेको छ र एउटा भवनमा लगभग हामी 15 जना बस्छौँ। र हाम्रो सङ्गीतकारहरूले, हाम्रो ज्ञानु भाइ सङ्गीतकार परिवारले भाइलाई केही सेवा अर्पण गर्नुभएको छ। रु 500 रुपियाँ बाबुलाई यो प्रसादको रूपमा लिनुहोला। सानो बाबु जय होस्। ज्ञानु भाइ सबै परिवार सङ्गीतकारहरूले बाबुलाई आशीर्वाद दिनुभएको छ, जय होस्। र मञ्चमा बस्नुहोला। र आउनुहोस् सुन्दर साथ भक्त समुदाय, हजुरको प्रेरणाले साल नदी आश्रममा बस्नुहुने सबै भाइ बहिनीहरू सबैले गाउनुहुन्छ, सबैजनाले गाउने प्रवचन गर्ने। आज पनि मेरो कार्यक्रम काठमाडौँमा एउटा नेवारी भाषाबाट मेरो वाचन थियो, त्यसैले मैले आश्रमको बाबुलाई आज प्रवचन गर्न पठाएँ र बाबुहरू सबैजना तयार भइसकेको छ, गाउने बजाउने प्रवचन गर्ने, यो सबै हजुरको आशीर्वादले हो। र आउनुहोस् सुन्दर साथ भक्त समुदाय, हामी श्रीमद् भागवत प्रारम्भ गरौँ। हजुरहरूले हिजो श्रवण गर्नुभयो मङ्गलाचरण 3 प्रकरण। सुतजी महाराजले सनकादिक ऋषिहरूलाई आशीर्वाद दिँदै जुन मङ्गलाचरणको प्रसङ्ग जोड्नुभयो। श्रीमद् भागवतमा पहिलो प्रकरणमा पहिलो श्लोकमा मङ्गलाचरण राखेको छ भने तारतम बानीमा किन मङ्गलाचरण चाहिँ परिक्रमा ग्रन्थमा राखेको होला? अलिकति हामी हजुर विचार गरिबक्सेला कि मङ्गलाचरण किन परिक्रमा बानीमा, किन भन्दा मङ्गलाचरण बानी कसैले सम्बोधन गर्नु पर्यो, कसैको प्रार्थना गर्नु पर्यो भने पहिला मङ्गलाचरण गाइन्छ। मङ्गलाचरणको अर्थ हुन्छ मङ्गल प्लस आचरण, शुद्ध आचरणलाई नै मङ्गलाचरण भनेको हो। Money is lost, nothing is lost, health is lost, something is lost, character is lost, everything is lost भनिन्छ नि। संसारमा सम्पत्ति गुमाए फेरि पनि कमाइन्छ, स्वास्थ्यमा गडबडी भयो भने डाक्टरको सेवा र सहयोगले फेरि हामी निरोगी हुन सक्छौँ। तर जीवनमा आचरण शुद्ध भएन भने, त्यो आचरण गुम्यो भने जीवनमा केही चिजले पनि परिपूर्ण पाउँदैनौँ। त्यसैले money is lost, nothing is lost, health is lost, something is lost.
Krishna Kanhaiya Lal की जय। मैले भागवत कथाको दिव्य प्रवचनको बेलामा एउटा सानो सूचना प्रसारण गरेँ। यहाँ एकजना इन्द्रमाया खरे सङ्ग्रौला र जानुका खरेल नाम गरेका दुईजना आमाहरू रुँदै हुनुहुन्छ, हराउनु भयो। उहाँ कहाँ हराउनु भयो? उहाँका मान्छेहरू यहाँ अगाडिपट्टि खोजी गरिरहनु भएको छ। फेरि पनि सिक्किमबाट आउनुभएको इन्द्रमाया सङ्ग्रौला, जानुका खरेल, इन्द्रमाया सङ्ग्रौला, जानुका खरेल, हजुरहरू कहाँ हुनुहुन्छ? हजुरहरू हराउनु भएको छ अरे, बाहिर खोजी गरिरहनु भएको छ। तपाईँहरूको मान्छे भएको ठाउँमा छिट्टो गएर उहाँहरूको शङ्का समाधान गरिदिइबक्सेला। हवस् त, प्रणाम।
हजुरहरू जसले खोज्दै हुनुहुन्छ र जो हराउनु भएको छ, कृपया गेटमा, जो मन्दिरको गेटमा गएर बस्दिनुहोला र मन्दिरको पूर्व गेटमा हजुरहरू बस्दिनुहोला, एकअर्कालाई भेटिनुहोला। र कोही हराउनु भएको छ भने सुन्दर साथी हराउनु भएको होइन, अलिकति टाढा हुनुभएको होला, कोही प्रवचनमा हुनुहुन्छ होला, कोही कतै हुनुहुन्छ होला। र आउनुहोस् सुन्दर साथी, किन मङ्गलाचरण गाइन्छ त भन्दा प्रार्थना गर्नु हो, मङ्गल होस् मेरो जीवनमा, मेरो जीवनमा मङ्गल भयो भने मेरो जीवनको आचरण शुद्ध हुन्छ। र त्यसैले मङ्गलाचरण गाइएको छ। सुतजी महाराजले सनकादिकलाई मङ्गलाचरण गाउन सिकाउनुभयो, हजुरले हिजोको प्रसङ्गमा श्रवण गर्नुभयो। र वास्तवमा निगमकल्पतर र गलितम फलम सुखमुखादमृतद्रव संयुक्तम पिवतम भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावका।
र रसले रसै रसले युक्त भएको वेदरूपी कल्पवृक्षमा फलिएको श्रीमद् भागवत अमृत। भागवत अमृत कस्तो अमृत हो त भन्दा सुन्दर साथ भक्त समुदाय, सद्गुरु महाराजले 14 वर्ष भागवत रसपान गर्नुभयो। के भागवत पिउनु जरुरत छ त हामीलाई भन्दा भागवत पिउनु जरुरत पनि छ। अनि भागवत तारतम पिइसकेपछि भागवत पनि तारतमभित्र, तारतम पनि भागवतभित्र, त्यसैले तारतम्य भागवत भनिएको हो नि त यो। हेरे बक्स्यो, जसरी एउटा विद्यार्थी स्कुलमा जानुहुन्छ, उसले एक कक्षा पढ्दै जाँदा नर्सरीदेखि एक कक्षा हुँदै 8, 9, 10 कक्षा पढ्दै जाँदा उसले भन्छन् मैले कक्षा पनि छोडेँ, मैले शिक्षा पढाइ पनि, मैले टिचर पनि, मैले अर्को टिचरलाई मैले प्राप्त गरेँ, मैले क्लास पनि छोडेँ, किताब पनि, बुक पनि मैले छोडेँ, अनि मैले टिचर पनि छोडेँ, अनि अर्को टिचर मैले प्राप्त गरेँ भन्दा अब विचार गर्नुहोस्, स्कुल त छोड्नुभयो तर ज्ञान त छोड्नु भएको होइन नि त। किनकि हजुरले बाल्यकालदेखि नै शिक्षा धारण गरेको ज्ञान त समेट्दै आएको हो नि त। त्यसैले तारतम बानीभित्र भागवत अमृत छ, भागवतभित्र पनि तारतम रहेको छ। यो प्रसङ्ग म जोड्दै जानेछु हजुरसँग। त्यसैले ज्ञान भनेको चिज सबै कुरा हामीले प्राप्त गर्नु पर्दो रहेछ। त्यसैले सुन्दर साथ भक्त समुदाय, आज रसै रसले युक्त, न त कुनै बोक्रा छ त्यसमा, न त कुनै दाना छ त्यसमा, न कुनै अभाव चिज छ त्यसमा। भागवत अमृत केवल रस अमृत हो, जसले परीक्षित महाराजलाई मोक्ष दान दिनको लागि ज्ञान प्राप्त भएको, प्रारम्भ भएको, आत्मदेव ब्राह्मणले गोकर्णलाई श्रवण गराउनु भएको, सुतजी महाराजले शौनकादिकलाई श्रवण गराउनु भएको, वेदव्यासजीले नारदजीले वेदव्यासजीलाई श्रवण गराउनु भएको, वेदव्यासजीले शुकदेव स्वामीलाई श्रवण गराउनु भएको, शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनु भएको, अनि सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई श्रवण गराउनु भएको। त्यसैले भागवत अमृत किन श्रवण गर्ने त? भागवत अमृतले के मिल्दछ हाम्रो जीवनमा? परमादरणीय धर्मप्रेमी भक्तजन, तारतम बानीमा आउँदछ श्रीमद् भागवत ज्ञान बुद्धि जागृतको ज्ञान। श्रीमद् भागवत बुद्धि जागृतको लागि रहेछ, ज्ञान अमृतको लागि रहेछ। त्यसैले ज्ञान अमृत हासिल गर्नको लागि हामी भागवत अमृत श्रवण गर्छौँ। र तारतम बानीमा मङ्गलाचरण परिक्रमा बानीमा किन राख्नुभयो? किन हवै पहिलामा जो बानी राख्नु भएन प्राणनाथ प्रभुले भन्नुहुँदा प्राणनाथ प्रभु स्वयंले वाचन गर्नुभएको हो नि त। ये किवकरु जिन जान मन श्री धनीजी ल्याए धाम से वचन। धनीले नै ल्याइबक्सेको बानी भएको हुनाले तारतम बानी मङ्गलाचरण गाउनु परेन। त्यसैले यो बानी चाहिँ जो आफ्नो गुरुलाई, आफ्नो सतगुरुलाई, आफ्नो परमात्मालाई याद गरिन्छ त्यसैलाई मङ्गलाचरण भनिन्छ। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं तत्त्व जयोदीरयेत। अब हेरिबक्स्यो, सबैको स्तुति गाएको छ यहाँ, हामीले पनि स्तुति गाइसकेका छौँ। सम्पूर्ण देवी देवतालाई कलशमा विराजमान गरायौँ। पूर्ण ब्रह्म परमात्मा श्री कृष्णलाई तारतम महामती मञ्चमा आसन ग्रहण गरायौँ। सम्पूर्ण देवी देवता लगायत सम्पूर्ण ऋषिमुनिहरूलाई, समस्त देवी देवताहरूलाई हामीले भागवत मञ्चमा आसन ग्रहण गरायौँ। त्यसैले आउनुहोस् भक्त सुन्दर साझे, श्रवणं स्वकथा कृष्ण पुण्य श्रवणं कीर्तनम। जसले कृष्ण कथाको कीर्तन श्रवण गर्नुहुन्छ, जसले कृष्ण महिमा जीवन श्रवण गर्नुहुँदछ, उसको जीवन धन्य बन्दछ। त्यसैले कृष्ण लीला अमृत लीला हो र कृष्ण लीला नै जीवन लीला हो हाम्रो। किनकि कृष्ण भनेको हाम्रो आत्मा हो। हेरिबक्स्यो, कृष्णलाई कसरी चिन्ने हामीले भन्दा कृष्ण भनेको आत्मा हो।
आँखाको मालिक सूर्यदेव, कानको मालिक दिक्पाल देव, हातको मालिक इन्द्रदेव, पाउको मालिक विष्णु भगवान, नाकको मालिक अश्विनी कुमार, यो छालाको मालिक वायुदेव, दाँतको मालिक धर्मराज, जिब्रोको मालिक वरुणदेव, मुखको मालिक अग्निदेव, तल ओठको मालिक लज्जा, माथि ओठको चाहिँ नि मालिक लोभ हो। त्यसैले मनको मालिक चन्द्रमा, बुद्धिको मालिक ब्रह्माजी, चित्तको मालिक वासुदेव, अन्तस्करणको मालिक शिवजी र आत्माको मालिक श्री कृष्ण हुनुहुन्छ। त्यसैले श्रवणम स्वकथा श्री कृष्ण पुण्य श्रवणम कीर्तनम, जसले कृष्ण कथा श्रवण गर्नुहुन्छ, आत्मा कथा श्रवण गर्नुहुन्छ। प्राणनाथजीले बानीमा पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो। आफूले आफूलाई चिन्नु पर्दो रहेछ। त्यसैले आफूलाई आफूले चिन्ने बानीलाई नै कृष्णलाई चिन्ने बानी नै, आत्मालाई चिन्ने बानी नै कृष्ण कथा रहेछ। त्यसैले आत्माको मालिक चाहिँ कृष्ण हो। अब हजुरले सोचिबक्सेला, आँखाको मालिक सूर्यदेव बनियो, दिक्पाल कर्णको मालिक किन बनिएको आँखाको मालिक सूर्यदेव भन्नुहुन्छ भने रात्रिकालीन हजुरले हेर्नुभयो भने देख्नुहुन्न कि देख्नुहुन्छ? रात्रिकालीन दियो बत्ती बाल्नुपर्छ, पावर हाउसले दिएको लाइट चाहिन्छ, नभए आँखा भएर पनि देख्दैन। आँखाले मात्रै देख्ने भए त रात्रि पनि देख्नुपर्ने। त्यसैले मलाई थाहा छ रात्रिकालीनमा के गरिँदैन भन्दा घर जग्गा किनिँदैन, रात्रिकालीनमा घर जग्गा पास हुँदैन, किन भन्दा हेर्नै त सकिँदैन। घरमा पो पावर हाउसको लाइट छ त, जग्गामा त पावर हाउसको लाइट हुँदैन। त्यसैले किन्नु पर्यो भने लाइट आँखा भए तापनि हेर्न जानुहुन्न। कारण किन? सूर्यको प्रकाश नभएको कारणले हो। त्यसैले आँखाको मालिक सूर्यदेव हो। अरू पनि धेरै। अब दाँतको मालिक किन धर्मराज भन्नुहुन्छ भने हामीले चपाउने काम चाहिँ नि दाँतले गर्छौँ, तर दाँतभित्रको गिजाले रक्षा गरेको हो नि त। दाँतले मात्रै त हामीले केही चपाएको होइन। त्यसैले दाँतको काम के हो भन्दा अर्कालाई थिचिमिची गर्ने। त्यसैले जन्मेर पछि आउने अनि पहिले जानुपर्ने। हेर्नुहोस् है दाँतको धर्म। त्यसैले स्थान भ्रष्ट न शोभन्ते दन्त केश नखा नरा भनिन्छ होइन। जो दाँत मुखमा भए तापनि ऊ सधैँ मुखमा बस्न पाउँदैन, पछि आउँछ, जन्मेर अघि जानुपर्छ, हो कि होइन? त्यसैले अरूलाई थिच्ने मिची गर्ने व्यक्तिको पनि हालत त्यस्तै हुन्छ। दाँतले सिकाएको है, दन्त केश नखा नरा हेरिबक्स्यो। अब यहाँ यो केश पनि शिरबाट झरे महत्त्व भएन, दाँत पनि मुखबाट झरे महत्त्व भएन, हातबाट नङ काटेर झऱ्यो त्यो पनि राम्रो भएन। त्यसै गरी यो मनुष्य देह पनि त्यस्तै हो। त्यसैले हाम्रो यो जीवन अनमोल रत्न हो। हाम्रो जीवन अनमोल रत्न भइकन पनि हामीले यो जीवनलाई पहिचान गर्नुपर्दछ। र परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साझे, र हामी यो जीवन कति महत्त्वपूर्ण छ। स्वयंले स्वयंको वन्दना गाउँ, स्वयंले स्वयंको महिमा गाउँ। त्यसैले आउनुहोस् सुन्दर साझे, वन्दना मैं कर रही श्री राज की, सच्चिदानंदन
आधार की वंदना में कर रही श्री राज की, सच्चिदानंदन प्राण के आधार की। वंदना में कर रही श्री राज की।
पिया जी हमें जगाने धाम से, निज धाम से।
आए पिया जी हमें जगाने धाम से, धाम से।
नींद में भी उनको ना पहचान की, नींद में भी उनको ना पहचान की।
उनको ना पहचान
वंदना मैं कर रही श्री राज की, वंदना मैं कर रही श्री राज की। सच्चिदानंदन प्राण के आधार की, सच्चिदानंदन प्राण के आधार की।
प्राण बोले सद्गुरु महाराज की।
जय हो।
सुन्दर साथ भक्त समुदाय, हामी वन्दना गाउने नै छौँ। परमात्माको असीम अनुकम्पाले हजुर हामी श्रीमद् भागवत अमृतमा सरिक भइरहेका छौँ। र आउनु सुन्दर साथी, वसुदेव परा वेदा वसुदेव परामका वसुदेव परा योगा वसुदेव परा क्रिया वसुदेव परम ज्ञानम वसुदेव परो तपो वसुदेव परो धर्म वसुदेव परागति। सुतजी महाराज भन्नुहुन्छ, हे सुन्दर साथ भक्त समुदाय, श्री कृष्ण परमात्मा वेदको ज्ञाता हुनुहुन्छ। उहाँभित्र कति कुराहरू छ। उहाँ योगी हुनुहुन्छ, उहाँ कर्ममा निष्ठावान हुनुहुन्छ, उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ तपस्वी हुनुहुन्छ, उहाँ धर्मात्मा हुनुहुन्छ, उहाँ मोक्षदाता हुनुहुन्छ। कसरी जान्ने? कृष्ण आत्माको मालिक हुनुहुन्छ, शरीरको मालिक देवी देवता हुनुहुन्छ, आत्माको मालिक श्री कृष्ण हुनुहुन्छ। त्यसैले कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम। कृष्ण तत्त्व भनेको के हो भन्दा आत्माको मोक्ष दान गर्ने कृष्ण तत्त्व हो। कृष्णले नै हाम्रो जीवनलाई परमधाम पुर्याउनुहुन्छ। त्यसैले कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम। त कृष्ण नाम कसरी प्राप्त गर्ने? कृष्ण भक्तिमा हामी कहिले लाग्ने त भन्दा जब कृष्ण भजनमा हाम्रो मन लाग्दछ नि, कृष्ण भक्तिमा हाम्रो मन लाग्दछ, तब हामी कृष्ण मनमा, हाम्रो कृष्ण भक्तिमा हाम्रो मन डुबाउनु पर्दो रहेछ। त्यसैले जब कृष्ण भजनमा मन डुब्यो, गङ्गा नहाए पनि ननहाए पनि के भयो? कृष्ण भजनमा चाहिँ हामी, कृष्ण भक्तिमा चाहिँ हामी दुबल्की लगाउनु पर्यो। कृष्ण तत्त्व भनेको मात्रै शरीरको तत्त्व होइन, आकारको तत्त्व होइन। सृष्टिमा यशोदा मैयाले कृष्णलाई पाउनुभन्दा अघि नै, देवकीले पाउनुभन्दा अघि नै कृष्ण तत्त्व थियो। त्यसैले त्यो कृष्ण परमात्मा अक्षरातीत धाममा हुनुहुन्थ्यो। त्यसैले उनै कृष्णको महिमा गाउँ। जब कृष्ण नाम हामी कृष्ण नाममा हामी दुबल्की लगायौँ, तब हामी अन्त डुबे पनि नडुबे पनि के भयो? जब कृष्ण भजनमा
मन डुब्यो, जब राज भजनमा मन डुब्यो, तब गङ्गा डुबी न डुबी पनि भो। जब कृष्ण भजनमा मन डुब्यो, जब राज भजनमा मन डुब्यो, तब गङ्गा डुबी न डुबी पनि भो। जब दीन दुखीको आंसू पुछो, जब दीन दुखीको आंसू पुछो, तब शास्त्र सुने न सुने पनि भो। जब कृष्ण भजनमा मन डुब्यो।
प्रेम भावले ताली बजाई बक्सेला भक्त सुन्दर साजी, खै त ताली।
जय हो।
अयोध्या तीर्थ घुम्यो,
काशी अयोध्या तीर्थ घुम्यो,
दान र धर्म पुण्य गर्यो, दान र धर्म पुण्य गर्यो। जब माता पिताको सेवा गर्यो,
जब माता पिताको सेवा गर्यो,
तब तीर्थ घुमे नघुमे पनि भो।
जब कृष्ण भजनमा मन डुब्यो, जब कृष्ण भजनमा मन डुब्यो।
चार अक्षर पढी पंडित भो,
चार अक्षर पढी पंडित भो,
फेरि नाम चलाउने दम्भ गर्यो,
फेरि नाम चलाउने दम्भ गर्यो।
जब बाणीले कृष्ण भने नभने,
जब बाणीले कृष्ण भने नभने,
तब शास्त्र सुने नसुने पनि हो।
जब कृष्ण भजनमा मन डुब्यो, जब कृष्ण भजनमा मन डुब्यो।
कृष्ण कन्हैया लाल की। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथी, हामीले धर्मको प्रसङ्ग जोडेका थियौँ। धर्म प्रजित कैत वक्त परम निर्मत्सराणाम सताम। धर्म भनेको के हो त? परहित सरिस धर्म नहीं भाइ, परपीर समनै अदमाई। धर्मले सबैको हित चाहन्छ। धर्म भनेको धारण हो। त्यसैले धर्म रक्षति रक्षित, धर्म हन्ते हन्ति। धर्मले नै रक्षा दिन्छ, धर्मले नै हानि पुर्याउँछ। जसरी चक्कु चलाउन जान्यो भने चक्कुले के गरिदिन्छ? जस्तो दाजुभाइहरूको यसो शरीरमा दारी खौरिनु पर्यो भने कति सफा गरिदिन्छ। फेरि त्यही चक्कुले कसैले नचिन्ने व्यक्तिले यहाँ घाँटीमा राख्यो भने के हुन्छ? त्यसैले चलाउन जान्यो भने त्यसले सबै सुधार्छ। चलाउन जान्यो भने डाक्टरले अपरेसन गर्नुहुन्छ, चलाउन नजान्यो भने ज्यान पनि लिन्छ। त्यस्तै हो धर्म भनेको। धर्मको रक्षा गर्यो भने धर्मले हामीलाई रक्षा दिन्छ, धर्मको हानि गर्यो भने हाम्रो पनि हानि हुन्छ। त्यसैले धर्म भन्ने शब्द यति उत्कृष्ट छ। स्वधर्म निजनम श्रेया पराधर्म भयावह। हाम्रो धर्म के हो? मानवको धर्म के हो? संसारलाई प्रेम गर्ने धर्म हो, संसारलाई दया गर्ने धर्म हो, संसारलाई करुणा जगाउने धर्म हो, सबैलाई सेवा गर्ने धर्म हो मानवको। त्यसैले मनुष्य जीवन त अति उत्कृष्ट हो नि त। धर्मले हामीलाई शिक्षा दिएको छ कि सबैको रक्षा गर है, सबै प्राणीलाई रक्षा गर, सबैको सेवा गर। मानव जीवन यति उत्कृष्ट छ, यो धर्मको धारण हो। धर्मले हामीलाई के ज्ञान दिइरहेको हुन्छ? धर्मको ज्ञान धर भनेको समाउनु रहेछ। के समाउनु? स्वयंलाई समाउनु, आफूले आफूलाई जान्नु, आफूले आफ्नो पहिचान गर्नु। आफूले आफूलाई जानेन भने, आफ्नो पहिचान भएन भने हामी अरूलाई कसरी चिन्ने? त्यसैले पहिला त आफूले आफूलाई जान्नु पर्यो नि। महाप्रभुले कीर्तन बानीमा त्यही त बताइबक्सिनु भयो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानु। आफूलाई नै चिनेन भने हामीले अरूलाई कसरी चिन्नु त? म को हुँ त? मेरो परिचय के हो त? हामी शरीरको नाम दिन्छौँ, ज्योतिषशास्त्रमा हेऱ्यो भने पनि हजुर हाम्रो 27वटा नक्षत्रमा हामी जन्म लिन्छौँ, एउटा न एउटा नक्षत्रमा हाम्रो नामाकरण हुन्छ। अब नाम त्यो हो कि मातापिताले राखिदिएको नाम हो कि आफैले राखेको चाहिँ नाम हो? त न हामी पहिला आमाको गर्भमा बस्दा न हाम्रो कुनै नाम छ, न कुनै थर छ, न कुनै जात छ, न कुनै रूप रङ हामीलाई थाहा छ। आमाको गर्भमा 9 महिना त हामी गर्भ धारण गरेर बसेकै हो नि। त्यतिखेर न हामीलाई नाम छ, न हाम्रो जात छ, न हामीलाई केही थाहा छ। सृष्टिमा आएपछि पाइएको चिज हो यो नाम, थर, टाइटल सबै चिज हामीले पछि पाएको। तर आमाको गर्भमा आउनुभन्दा पहिला पनि हामी रहेछौँ नि त। हामी संसारमा उत्रिनुभन्दा अघि पनि त कहीँ न कहीँ रहेछौँ नि त। त्यसैले दुर्वासा ऋषिले बताउनु भएको जुन हामीले परमात्मा परमधाममा, परब्रह्म परमात्मा जो दिव्य धाममा निवास हुनुहुन्थ्यो, हजुर हामी पनि त त्यहीँ थियौँ। यही धर्मले परिचय दिँदैछ। जो ब्रह्मा विष्णुश्च रुद्रस सुरपति रमरा, न सुर नैव पृथ्वी न अग्नि वायु, न च गगन तैल नौदिश नैव काल, न वेद नैव यज्ञ न च रवि शशि न विघ्न विकल्प स्वज्योति सत्यमैकम जैत तव परे सच्चिदानन्द मूर्ति। ब्रह्माजी, विष्णु भगवान, भगवान शिवजी, भगवान भोलेनाथ, भगवान शङ्कर पनि सृष्टि भएको थिएन। ब्रह्मा विष्णुश्च रुद्रस सुरपति रमरा, सुर भनेको देवता, असुर भनेको दैत्य। न सुर नैव पृथ्वी, न पृथ्वी न जल न अग्नि न वायु न आकाश, यो पञ्चतत्व पनि उत्पत्ति भएको थिएन। न अग्नि, न आग्नेय कोना, न नैऋत्य कोना, न बाहिव्य कोना, न ईशान कोना, न पूर्व न पश्चिम न उत्तर न दक्षिण, यो संसारै सृष्टि थिएन, केही पनि थिएन यो धरतीमा। हेरिबक्स्यो, न अग्नि नैऋत्य बाहिव्य ईशान केही पनि थिएन। त्यसैले न च गगन तैल, न गगन न आकाश थियो, न त कुनै जल थियो, न पृथ्वी थियो, केही पनि थिएन। न च गगन तैल नौदिश नैव काल, न वेद नैव यज्ञ, न च रवि शशि न वेद न यज्ञ न चन्द्र न सूर्य, केही पनि सृष्टि थिएन। अब अर्जुनलाई श्रीकृष्णले भन्नुहुन्छ, हे अर्जुन, मैले सूर्य नारायणलाई योग सिकाएको थिएँ। अर्जुनले विश्वास गर्नु भएन, हे कृष्ण हजुर त द्वापर युगमा आइबक्सेको, सूर्य नारायण त सत्ययुगदेखि हुनुहुन्छ,